हुन्छ यो अध्यादेश र त्यो नीति ल्याउने भनेर प्रयास गरेको हो नि। अन्तिम घडीसम्म जसरी भयो नि 4 गतेको रातिसम्म भए पनि यसलाई पास गराउँछु भन्न मन लागेको हो। 4 गतेको बेलुका राति 7 बजेसम्म हेर्दाखेरि त्यहाँदेखि अगाडि बढ्ने साँड आएन। त्यो अध्यादेश राष्ट्रपतिकोसम्म पुग्न सकेन। राष्ट्रपतिभन्दा तल्लो विधायक समितिमा गएर त्यहाँ अड्कियो, समय पुगेन। किनभने 5 गतेदेखि त निर्वाचन आयोगले आचार संहिता लगायो। आचार संहिता लगाएपछि त्यो अध्यादेश ल्याउन पनि पाइँदैन, त्यो नीति नियमहरू ल्याउन पाइँदैन। त्यसैले शिक्षामा सुधार गर्नको लागि यस्ता किसिमका नीति नियमहरू ल्याउन नसकेर अनि उपाय के त भन्दाखेरि म आफै नै यहाँ चाहिँ चुनावमा लडेर आफै सांसद भएर माथि गएर यो कुरामा लडेन भने अरूले अब पढाउँछ कि पढाउँदैन थाहा भएन भनेर केही सिप नलाएर उपाय अर्को नदेखेर म यहाँ चुनावमा लड्न आएको हो। चुनावमा लड्नुभन्दा 40 घन्टा अगाडिसम्म पनि मैले यहाँ चाहिँ चुनावमा लड्छु भनेर सोचेकै थिएन। अन्तिम घडीमा रोज्यो। त्यस कारणले शिक्षामा सुधार गर्नुपर्ने कुराहरू तपाईँले अहिले उठाउनु भयो। धेरै किसिमको समस्याहरू छन्। राजनीतिकरण प्रमुख समस्या हो र अनि त्यसको लागि सुधार गर्नुको लागि पालिका, गाउँपालिका चाहिँ यसको प्रमुख नै काम गर्नुपर्ने काम पालिका नै हो। किनभने शिक्षाको सबै कुरा अधिकार, शिक्षक नियुक्तिदेखि लिएर अब सबै कुराहरू सङ्घीय सरकारले स्थानीय सरकारलाई दिएको छ। अनि यसमा चाहिँ के गर्नुपर्ने छ, मैले ल्याउन खोजेको नीतिमा के छ त भन्दाखेरि हेडमास्टरको कुरा छ। हेडमास्टर नियुक्ति योग्य व्यक्ति नियुक्ति हुनुपर्छ हेडमास्टर चाहिँ, किनभने राम्रो योग्य व्यक्ति हेडमास्टर भयो भने त्यसले चाहिँ स्कुलमा भएका वातावरण 50% त्यसैले सुधार्छ, 50% त्यो योग्य हेडमास्टरले सुधार्छ क्या। बाँकी रहेको 50%मा पालिकाले विद्यालय व्यवस्थापन समिति छ, अभिभावक सङ्घहरू छन्, शिक्षा शाखा छ, पालिकामा अनुगमन गर्ने, राम्रोसँग अनुगमन गर्ने, पढाइ कस्तो भइरहेछ, केही कुराको समस्या छ भने उनीहरूको शिक्षकहरूको समस्या पनि सुनिदिने र उनीहरूको समस्यालाई पुरा गरिदिने।